आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 16 तारिक 2020। आजको शीर्षक रहेको छ परमेश्वरमा चिच्याउनुहोस्। मत्तीको पुस्तक 15 अध्यायको 25 अनि 26 पद, जहाँ यसरी लेखिएको छ, तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। प्रियहरू हो, आजको पाठबाट हामीलाई सिक्नको लागि धेरै कुराहरू छ। यस कथामा भएकी स्त्री कनान देशकी थिइन्। कनानीहरू धेरै मूर्ति पूजा गर्ने भएको कारण ईश्वरीय न्यायको लागि चिन्ह लगाइएको मानिसहरू हुन्। त्यसकारण येशू ख्रीष्टले कनानीहरू र आफूले पठाइएको इजरायलीहरू बीचको भिन्नता राख्नुभयो। मलाई यस धर्मशास्त्रको यो अंशको बारेमा के मन पर्दछ भने त्यहाँ आमाले त्याग्न राजी छैनन्। उनी आइन्, कराइन् र उनको अविश्वासको प्रतिफल देखियो। धेरैपल्ट हामी यसरी नै आउँदछौँ र येशू ख्रीष्टलाई तुरुन्त आत्माको प्रभावको लागि पुकारा गर्दछौँ। हामी मध्ये धेरैजना यदि उही दुःखमा हुने थियौँ त छोडेर हिँड्ने थियौँ। यस महिलाले गरे जस्तै हामी सबैले येशू ख्रीष्टलाई पछ्याउनु पर्दछ। उनले खुल्लम खुल्ला दया देखाउँदै आफ्नो व्यक्तिगत आवश्यकतालाई स्वीकारिन्। हे प्रभु, दाऊदका पुत्र, म माथि दया देखाउनुहोस्। मेरी छोरीलाई भूतले साह्रै सताइसकेको छ। हामी जहिले पनि सचेत हुनु पर्दछ कि हामीलाई पुनरुद्धार चाहिन्छ। त्यसैले येशूसँग नम्र भई कराउनुहोस्, प्रभु, मलाई पुनर्जीवित पार्नुहोस्, मेरो आत्मालाई ताजा गर्नुहोस्, हे पवित्र आत्मा। यस महिलाको चरित्रको बारेमा अर्को उल्लेखनीय अवलोकन पनि छ। जब उसले चिच्यायो, हे प्रभु, दाऊदका पुत्र, म माथि दया गर्नुहोस्, उनले येशू ख्रीष्टलाई चिनिनन्, उहाँ को हुनुहुन्छ भनेर। ती कसैको शब्दहरू थिएनन् जसलाई केवल आशा थियो कि येशू ख्रीष्टले उसलाई सहायता गर्न सक्नुहुन्छ। तिनीहरू परमेश्वरको सिंहासनबाट एउटा चमत्कारको आवश्यकता भएको आमाले घोषणा गरिरहेका थिए। त्यसैले प्रियहरू हो, तपाईँको आवश्यकताहरू जस्तो सुकै भए पनि सम्झनुहोस् कि यो तपाईँको समय हो। चिच्याउनुहोस् परमेश्वरमा। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।